अगाडि हालेको भोट त सूर्यमै हो फेरि।
एमालेमै भोट हाल्नुभयो,
भोट हालेको, तर सालेलाई लखेट्नु पर्ने यो पातकी सालेलाई।
चढ्दाखेरि गाह्रो छ होइन, यस्तै खालको म्यानेजमेन्ट त अलिकता गाह्रै छ।
केही छैन, राम्रो सपोर्ट गर्नेलाई लाग्छ भने गइदिने हो, केही फरक पर्छ त?
है। बालेनले त्यति साह्रो मन जित्या होइन, फु गरेर उडाउँछु भन्छन् नि बालेनलाई।
हजुर। फु गरेर हुरी आए पनि उडाउँदैन बालेन, हामी जस्तोको सपोर्ट छ।
भन्नु, मेरो नाम ज्ञान प्रसाद घिमिरे।
हजुरको शुभ नाम? गाह्रो भयो आज धरहरा चढ्नु पनि।
एकदम गाह्रो भयो।
होइन, प्रधानमन्त्रीज्यूले त मजाले चढेर माथि गएर हावा खानुहोस्, आनन्दले काठमाडौँ सहर अवलोकन गर्नुहोस् भन्नुभएको थियो।
उहाँको पो बडीगार्डहरू छन्, 100 जना 150 जना सुरक्षाकर्मीहरू छन्। उहाँले नचढे पनि लिफ्टबाट सरर आउनुभयो। देश लुट्नु भएको छ, देशका पैसाहरू ध्वस्त बनाउनु भएको छ, संरचनाहरू सम्पन्न भएका छैनन्।
होइन, अहिले प्रधानमन्त्रीज्यूलाई गाली गर्नु नै जेल हाल्छन् फेरि।
एउटा आफ्नो नाम जेल जान तयार नि हजुर, सत्य कुरा गर्नको लागि। सत्य कुरा गर्न कोही पनि डराउँदैन नि। एउटा नाम लेखाउनको लागि यो सर्वसाधारणलाई एउटा म्यानेजमेन्ट नगरिकन यस्तो शास्ति दिनु भनेको चाहिँ यो सरासरी केपि ओलीको गलत हो। साला कुत्ता हो, कुत्ता हो।
हो, होइन त्यस्तो भन्नु नै
होइन, बोतल खान्छ, जुत्ता खान्छ सालेले।
हो। किन फरक पार्टी भएर रिसाएको हो कि के हो तपाईँहरू?
मैले यहाँभन्दा अगाडि हालेको भोट त सूर्यमै हो फेरि।
एमालेमै भोट हाल्नुभयो,
भोट हालेको, तर सालेलाई लखेट्नु पर्ने यो पातकी सालेलाई।
किन यति साह्रो रिसाउनु भएको तपाईँ?
यसका विभिन्न कारणहरू छन्।
हो,
हेर्नुहोस्, यसले देश बर्बाद बनाइसक्यो।
अब केही समयको निशुल्क हो कि
झन् यो लट्याङ्ग्राको पछि लागेर झन् एउटा बोल्न नजान्नेसँग लागेर देश लुटिराखेको छ, जसले चाहिँ देश बर्बाद गरिराखेको छ। सर्वसाधारणलाई भुटानी शरणार्थीमा बेचेको छ पचासौँ लाख लिएर। ऊ जेल जाने डरले रातारात सरकार फेरेर मन्त्री बनाएपछि त ऊ ढुक्क भएर आनन्दले बस्न पाए, खान पाए नि त। यिनलाई जेलमा हाल्नुपर्ने साला कुत्ताहरूलाई। तर नेपालीहरू त्यसको लागि कोही पनि तयार छैनन् है। झोले छन्, सबै झोले छन्, झोला बोकेर नेताका पछि लाग्छन्। हाम्रो देशमा कसैले केही गर्छ भने एउटा बालेनमा चाहिँ आशा लागेको छ। बालेन is the best,
होइन? आज बालेनकै चर्चा हुँदैछ धरहरामा, होइन?
एकदम उसैको काम हो, उसले गर्नुपर्छ र ऊ काठमाडौँको मेयर हो। तर मिसन 84मा उसले केही गर्छ कि भन्ने आशा चाहिँ जनताहरूमा छ।
यो धरहराको यो क्षेत्र पनि महानगरलाई
अलिकति भिजन भएको मान्छे चाहिँ बालेन हो है हजुर।
हो।
भिजन भएको पढे लेखेको मान्छे। साला 8 कक्षा फेल, किडनी दुईटा किडनी फेल, 8 कक्षा फेलले के देश बनाउँछ भन्नुहोस् न तपाईँ? उसको भिजन के छ? उखान र टुक्का हान्ने, पानी जा दुनियाँ दुई खोइ कहाँ के छ देशमा?
भनेपछि अब 84मा को को उड्ने हो?
सुन्नुहोस्, देशमा रेल ल्याउँछु भन्यो, रेल कारखाना खोल्यो, आफ्ना आफ्ना भरौटे आफन्त साफन्तलाई लगेर जागिर खुवाएको छ।
बालेनलाई उडाउँछु भन्छ साथीहरूले।
कुनै राम्रो मान्छेले जागिर खान पाएको छ? आफ्ना देशका जनताहरूले पाएको छ? सबै खाडी धाउनु परेको छ नि। आफन्त छन्, पैसा छ, पावर छ, सबै छ, केही पनि छैन, अरू छैन, पावर छैन, पैसा छैन, केही पनि छैन।
होइन, बोलिराख्दाखेरि तपाईँले प्रधानमन्त्रीज्यूलाई गाली गरिराख्दाखेरि हिजो अब दुर्गा प्रसादले पक्राउ पुर्जी जारी भए जस्तो तपाईँलाई नि गर्ला है, हामीलाई पनि।
होइन हजुर, केही छैन, केही छैन। हामी सर्वसाधारण हौँ। यिनै चुतियाहरूले ल्याएको गणतन्त्र, गणतन्त्रमा बोल्न पाइन्छ भन्ने अधिकार यिनैले ल्याएका होइनन् र यिनलाई लात हानिन्छ, डराइँदैन सत्य कुरामा।
के भन्नुहुन्छ
हेर्नुहोस्, जेल जान पनि तयार हो, जेल जान पनि तयार हो नि हामी।
बालेनलाई के छ?
के छ, यति बोल्दैमा जेल लान्छ भने त्यसलाई जुत्ता हानेर पनि जेल गइन्छ फेरि।
भनेपछि बालेन चाहिँ जिन्दाबादै हो तपाईँको लागि
Balen is the best.
हो? सबैको हो?
Balen हो
होइन, बालेन बालेन नभन्नु, हिजो टी सर्ट लाउँदाखेरि लगे साथीहरूलाई।
कठैबाट हामी बालेनको मुटुमा बसेका छौँ। टी सर्ट खोसेर लगेर केही पनि हुनेवाला छैन उसले, बुझ्नुभयो नि? यहाँभन्दा अगाडि केपि ओलीले आफ्नो सालो विद्या सुन्दरलाई काठमाडौँको मेयर बनाएको थियो। आफ्नो सालो विद्या सुन्दरलाई चाहिँ काठमाडौँको मेयर बनाएको थियो। के थाहा छ विद्या सुन्दरले र आजसम्म एउटा के गरेर देखायो 5 वर्षमा विद्या सुन्दरले चलाउँदाखेरि? बालेन आएको 2 वर्ष मात्रै हुँदैछ, बुझ्नुभयो नि? विश्वमा नाम चम्किसक्यो। काम हेर्नुपर्छ हरेक कुरामा।
बालेन भनेको बालेन हो क्या?
बालेन is the best. सालो केपि ओलीका कुर्सीमा बालेन देख्न चाहन्छौँ हामी जनताहरू।
दर्शकबिन, धेरै धेरै धन्यवाद सबैलाई। पक्कै पनि दर्शकबिन देख्न सक्छौँ यहाँ युवाहरू।
नेपालको गौरव भनेको बालेन हो।
होइन, भिडभाड नगरौँ यहाँ, यहाँ भिडभाड नगरौँ साथीहरू, अगाडि अगाडि जाउँ, अगाडि अगाडि जाउँ, यहाँ भिडभाड नगरौँ, यहाँ गाह्रो छ। एकैछिन यहाँको शुभ नाम?
मेरो कमल जीसी।
कति घन्टामा प्रतीक्षा गर्दै हुनुहुन्थ्यो तल माथि आइपुग्नु भयो? कति घन्टापछि?
हामी त अहिले कति बज्यो? कति बज्यो?
लगभग हाम्रो 3 घन्टा लाग्यो।
3 घन्टा।
3 घन्टा लाग्यो। सरर जानु भन्नुहुन्थ्यो त प्रधानमन्त्री, बाँचेर आइयो, युद्ध जिते जस्तो भएको यहाँ आउँदाखेरि है।
बाँचेर आइयो यहाँ, बाँचेर आइयो। अब मरेर फेरि जाने हो कि?
त्यस्तो भइरहेछ।
यस्तो घुइँचोमा किन आएको? नेताहरूलाई मात्रै गाली गर्छन्, जनताहरू पनि सजग हुनु पर्यो भन्छन् क्या।
होइन हो, हामी पैसा तिरेर आउने के, तर सिस्टम चाहियो, सिस्टम हुनु पर्यो।
सिस्टम हुनु पर्यो, फ्री भनेर होइन
फ्री भनेर हामी टिकट लिएर आएको, तर टिकट लिएर आउने भन्दा अनि फ्रीमा आउने धेरै छ।
है,
फ्री त सबै फ्री हो, तर निःशुल्क आइयो, टिकट त लिनु पर्यो नि है।
तर गाह्रो भयो टिकट लिएर आउँदाखेरि पनि
मलाई हामी त ठुलो मान्छे हो, तर बालबच्चा भएको मान्छे हो। हामीले यस्तो गरेर हामीले चाहिँ मैले बचाएर लिएर आएको अनि
है। भनेपछि सिस्टम एकदम खराब भयो, धरहरा चढ्न गाह्रो भयो।
गाह्रो।
के भन्नुहुन्छ? प्रधानमन्त्रीज्यूले त सर चढेर माथिबाट हेर्नु
त्यो प्रधानमन्त्री कुरै नगर्नु न यार।
होइन, प्रधानमन्त्रीज्यूले बनाउनु भयो नि त धरहरा।
त्यो त्यसको नाममा त्यसले नाम लेख्नलाई म प्रधानमन्त्री हुँदाखेरि धरहरा खुलाएको भनेर। अनि बालेनले के भन्छ, यो त एउटा ऊ हो, के भन्छ अरे त्यसलाई, त्यो स्ट्यान्ड हो।
स्टन्ट हो।
धरहरा भनेको त पहिलाको थियो, यो सेतो टावर हो, तर पनि यहाँ चढ्नलाई मरिमत्ते
यो सेतो टावर भन्नुभयो। मरिमते बालेन शाहलाई म्यानेजमेन्टको जिम्मा काठमाडौँ महानगरलाई दिएको भए यो सजिलो हुन्छ भन्छ नि जनताले, हो?
बालेन is the best भन्छ नि। बालेन अबको 84 हेर्नु न, मिसन 84 राष्ट्रिय स्वतन्त्र पार्टीले भन्थ्यो नि, मिसन 84 बालेनको हुन्छ।
बालेनको हुन्छ होइन?
बालेन बालेन
हावा यसरी जसरी अहिले चलिरहेको छ यसरी हावामा उडाइदिन्छ भन्छ नि त फेरि बालेनलाई त।
अनि कसले
अस्ति भन्नुभयो त त्यहाँ होइन युवा नेताहरूले।
के बालेनलाई छोएर देखाओस् कसैले, बालेनलाई छोएर देखाउ न। हामी यही टुडी खेल यही धरहरामा हाम फालेर मरिदिन्छौँ के।
होस्, धरहरामा चढ्दा खुसी हुनुहुन्छ तपाईँहरू?
मादर को खुसी
माथिबाट देखियो नि रमणीय दृश्य।
देखिन त ऊ स्वयम्भूमा नि गएर देखिन्छ नि, तर एउटा जाउन त हो मनोरञ्जन न।
भनेपछि धरहरा चढे पनि खुसी छैन तपाईँहरू, सेतो टावर चढ्दा खुसी हुनुहुन्छ।
यो व्हाइट टावर हो, सेतो टावर।
हुन्छ सर नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम गणिता विक।
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ बाजुरा, बस्न चाहिँ यता टोखा बस्छौँ।
कति वर्षदेखिको यो तिर्खा थियो धरहरा चढ्ने?
होइन, पहिलादेखि नै थियो, तर आज बल्ल चाहिँ चढ्न पाइयो, खुसी लाग्यो। तैपनि फाइनल्ली चढियो, तर लाइनमा उभिँदा उभिँदा हात नि पुरै घिसा, होइन ढोकामा हातै घिसारियो।
फाइनल्ली चढियो। ओहो, हातै घाउ भएछ। ए घिसारियो।
तैपनि 4 घन्टा कुरेर चाहिँ धरहरा चढ्न पाइयो।
युवाहरूलाई त होइन भर्याङ चढेर आउनु पनि सहजै थियो होइन यो, अब तर भनौँ न भिडभाडै थियो, तर अब ज्येष्ठ नागरिक बच्चाहरूलाई निकै गाह्रो छ।
होइन, ज्येष्ठ नागरिकको मलाई के लाग्छ भने ज्येष्ठ नागरिकको चाहिँ छुट्टै लाइन बनाइदिएको भयो जस्तो चाहिँ लाग्यो। र कतिपय बुवा हामीसँग आउने बुवालाई पनि दुई चारजना युवाहरूले नै च्याप्नु भयो, त्यहाँनिर पनि बच्चाहरू पनि थियो। र भर्याङमा आउँदाखेरि चाहिँ बुवाले भन्नुहुन्छ ज्येष्ठ नागरिकको लागि कुनै असुविधा पनि रहेन रहेछ। तैपनि हामी खुसी छौँ, यतिका वर्षदेखि धरहराको लागि पर्खाइमा थियौँ, आज च्यापिनु।
के भन्नुहुन्छ केपी बालाई?
केपी बालाई धेरै धेरै धन्यवाद नै भन्नु पर्यो। अब जे जस्तो भए पनि अब चढ्न
आज बालेनको पनि नारा लाए कतिपय साथीहरूले,
ए लायो होला नि, तर मैले चाहिँ देखेन। तर म चाहिँ धरहरा चढ्ने सोच चाहिँ थियो, तर बल्ल धेरै वर्षपछि चाहिँ पुरा भयो।
कस्तो लाग्छ हजुरलाई? युवाहरूले बालेन खोज्दैछन् यहाँ धरहराबाट, बालेनको कतिको काम कस्तो आएछ हजुरलाई काम कारबाही?
ए काम पनि एकदमै राम्रो लागिरहेछ। पहिला चाहिँ अब प्रतीक्षालय कुर्नु पर्दा चाहिँ एउटा रुखको बोटमा चाहिँ उभिनुहुन्थ्यो। अहिले चाहिँ प्रतीक्षालय पनि एकदमै राम्रो बनाइदिनु भएको छ। ज्येष्ठ नागरिक हामी अब केटाकेटी बाल बालिका जुनसुकै अवस्थाको मान्छेले पनि अहिले प्रतीक्षालयमा चाहिँ सुरक्षित उभिन पाउनु भएको छ। पहिलाको जस्तो
यो म्यानेजमेन्ट पनि बालेनलाई अथवा महानगरलाई जिम्मा दिएको भए काठमाडौँ महानगरलाई यस्तो धेरै यो होइन घुइँचो हुँदैन थियो, व्यवस्थापन राम्रो हुन्थ्यो भन्छन् नि। कतिको आश छ त्यो कुरा सुनिराख्दाखेरि? बालेनले गर्छ जस्तो लाग्थ्यो यो म्यानेजमेन्ट?
के भन्नु, ए लाग्न चाहिँ लाग्थ्यो, अब यताको बारेमा चाहिँ उहाँले गरिराख्नु भएको छ, अझै पनि गर्नुहुन्छ।
कतिको गाह्रो भयो हजुरलाई यहाँ आउनलाई धरहरामा?
गाह्रोको त कुरा नगरौँ न। अब हामी मान्छे भइसके पछाडि हाम्रो सुरक्षाकर्मीको साथीहरूले भन्दा भन्दै पनि यो नमान्नु भनेको हामी आफै मूर्ख हो नि त।
है जनता खालि नेतालाई मात्र गाली गर्ने होइन, जनताहरू पनि सचेत हुनु पर्यो
हजुर, अनि हामी सचेत भयो भने जुन नेताहरू सचेत भइहाल्नुहुन्छ नि, हो नि।
है। भनेपछि कति समय लाग्यो हजुरलाई यहाँ माथि टुप्पोसम्म आउन? चाहिँ
टुप्पोसम्म आउन 81 छिरिसके पछाडि त्यही 5-7 मिनट लाग्यो होला।
लिफ्टमै चढेर आउनुभयो।
होइन, म भर्याङबाट
ए भर्याङमा अशक्त र अनि ज्येष्ठ नागरिक तपाईँहरू आँखा देख्नुहुन्न होइन, तपाईँहरूको लागि त लिफ्टको व्यवस्थापन गरेको थियो, सेक्युरिटी गार्डहरूले प्रहरीहरूले सहयोग गर्नु भएन?
होइन, अनि त्यस्तो केही मलाई गर्नु भएन। मैले चाहिँ अब टाइम लाग्छ भनेर बाबुलाई मैले यतैबाट जाउँ भनेर अनि म आएँ।
फिल कस्तो भयो धरहरामाथि चढ्दाखेरि? सर हावा चलिरहेछ है।
फिल त भयो राम्रै, तर मलाई पौराणिकता भन्दा अलि यो जुन म पहिला पनि अलि चढेको थिएँ कि, अनि योभन्दा अलिकति के होस् केही केही साँगुरो जस्तो लाग्यो। पहिलाको भन्दा पहिला फराकिलो थियो जस्तो लागेको थियो पहिलाको गेटहरू होइन, अहिले चाहिँ धेरै साँगुरो भयो। अनि यो अरू पनि तपाईँको पौराणिकता जुन छ नि त्यो मोडलमा चाहिँ बनाइनु पर्थ्यो, त्यो चाहिँ अलिकति बनाइएको छैन कि जस्तो मलाई लागिरहेछ है।
भनेपछि मौलिकता पहिलाको कुराहरू देखिएन, आधुनिकीकरणले ढाक्यो यो धरहरालाई।
हजुर।
है, के छ सल्लाह सुझाव प्रधानमन्त्रीज्यूले होइन जसरी भन्नुभएको थियो माथि गएर हेर्नु होला संविधान दिवसको अवसरमा भनेर, तर यहाँ धेरैले हेर्न पाएको छैनन्, गेट बाहिर बसिराख्नु भएको छ।
यस्तो हो, हेर्न पाउनुहुन्छ, प्रधानमन्त्रीज्यूले भनेको कुरा पनि एकदम सही हो। अनि चाहिँ तपाईँको हामीले धैर्यता गर्नु पर्यो। हामी आफै आफैमा चाहिँ नि धकेला धकेल चाहिँ नि गऱ्यो भने हामीलाई नै चोटपटक लाग्न सक्छ, हामी गाह्रो हुन सक्छ, घाइते हुन सक्छौँ। त्यही भएर सबैजनाले चाहिँ नि अलिकति धैर्यता राख्नुभयो भने सुरक्षाकर्मीको साथीहरूले चाहिँ नि हामीलाई एकदम सहजतापूर्वक भित्र छिराएर हामीलाई माथिसम्म पुर्याउनुहुन्छ भन्ने मलाई चाहिँ आश छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हस्, thank you so much. देख्न सक्नुहुन्छ उहाँले फरक क्षमताको हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूलाई त सहयोग गरिदिनुपर्छ पक्कै पनि। अहिले उहाँलाई पनि हामी पक्कै पनि सर त सुन्नुहोस् न, उहाँलाई सरी एक्सक्युज सर, उहाँलाई बिचरा आँखा देख्नु हुँदैन रहेछ, लिफ्टबाट तल लगिदिनु होला है।
लास्ट यति हो,
त्यस्तोलाई त यहाँ भनेको छ नि, हजुरले अगाडिबाट प्रायोरिटी दिनु होला है, गरिदिनु होला है। हुन्छ, लिएर आउनु भएको छ, गाह्रो छ आज धरहरा।
म यतैको बसी बसाइ हो मेरो।
बसी बसाइ।
हजुर।
आज एक्साइटेड भएर आउनु भएको छ, टुप्पोमा हुनुहुन्छ, कतिको खुसी हुनुभयो? धरहराबाट के के देखिँदो रहेछ मजाले?
रङ्गशाला देखियो, अनि टुँडिखेल देखियो, रत्नपार्क देखियो, सबै वरिपरि सबै देखियो।
मजाको हावा चलिरहेको छ, तर आउन चाहिँ गाह्रो भयो।
आउन चाहिँ गाह्रो, लाइन व्यवस्थित रहन्छ कि यो यति व्यवस्था चाहिँ हुनुपर्ने। बच्चाहरू डरले, बच्चाहरूलाई हेर्न आउन रहर हो नि त, हामी त बच्चाहरूलाई हेराउन लिएर आएको, बच्चाहरू आउनलाई त्यो भिड धेरै देखेर डराउनु भयो कि उहाँहरू।